यही हो कि यस्तो किन फोहोर फारहरू सबै लगेर समुद्रमा थुपाएको छ। अनि पारि वेदर हेर्नुहोस् त, वेदर चेक गर्नुहोस् सालो, नरिसाउनु है। यस्तो छ वेदर, माथि पिपलको बोट टक्क यहाँ यस्तो। अनि महेश्वर ग्राउन्डमा आएको छु कि उता त्यो साइडको हेरेर लुक्स ब्युटिफुल भ्यू हेर्नु न एकचोटि भ्यू नाइस यार। अनि यो भ्यूको छेउमा फेरि मेरो थोपडालाई चाहिँ यो भ्यू पनि बिग्रियो, बिग्रेको थोपडा सबै कुराहरू बिग्रियो क्या। मेन्टेनै हुन्न यो कुराहरू यस्तो देखाउँदाखेरि हुन्छ र कि राम्रो देखाएको छु र। मैले पल्सर ल्याउँदैछु केटा है, अब फर्स्ट ह्यान्ड त ल्याउनु सक्दिनँ म है, सक्दैन म। पल्सर हुनाले पनि 220 220 अह नभए त टाउको साउको 150 त्यस्तो लिँदिनँ मैले। लिएपछि एनएस ल्याउँदैछु 200। हगेर आयो कि मान्छे, अनि त्यति अलिक गाह्रो हुन्छ, चित हगिने ठाउँ रहेछ, छ्या यहाँ निक्ल्यो भने थेत। अहिले आएर थाहा भयो यार। इच्छा चाहना रहर पुरा मारी मारी लाउने खाने सबै कुराहरूमा चित्त नबुझाएर है, अब सबै कुराहरू माया मारेर पैसाहरू ब्याङ्कमा थुपार्नु भएको छ भने तपाईँको त्यो पैसालाई त म थु भने थुक्छु, तर के गर्नु आज भोक लागेर भने मलाई थुक आइरहेको छैन, त्यही पनि थुक्छु म थु। Hey what's up everyone, welcome back. यस्तो झारे एन्ट्री पनि के हान्ने, म त वाक्क लागिसक्यो भने कराई कराई यस्तो भइहाल्यो दिँदा दिँदा है। अनि छिप्पिसक्यो केटा म नि। अनि त्यही माथि अझ यो कति ग्राम छ खै कुन्ने, यो फोन पक्राउनु कस्तो गाह्रो भएको, पुरा भारी भयो जस्तो भइरहेको कि मलाई। अनि आज सोनुले पनि खतरा एक्सपिरियन्स लिइसकेको छ है, खाना नखाँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर। साला बोल्न पनि गाह्रो हुने खाना नखाँदा। मैले हिजोदेखि खाना खाएन क्या, पत्याउनुहुन्छ हिजो कि ढाँट्नु है, हिजो दुई गाँस खाएको कसम ल, हिजो खायो है, ज्वरो आएको थियो लास्ट डे, हिजो टाउको दुखेर रहन भएको थियो, अनि खाना छिरिरहेको थिएन, अनि जबरजस्ती दुई गाँस छिराइदिएँ। अनि बस्यो टक्क राति, अनि त्यो भयो झन् त्यो माथि बिहान यस्तो त्यस्तै भयो भनौँ न है। अनि कस्तो गाह्रो भइरहेको, टाउको अहिले त झनै दुखिरहेको, खिचेर दुखिरहेको टाउको। फेरि पनि अब भ्लग हाल्ने टाइम भयो, अब कहाँ जाऊँ के गरौँ, अलिक टाइम अलिक बिजी भयो कि म आज लास्ट अति नै बिजी भयो भने, त्यही भएर अब घुम्न जाने भनेर प्लान पनि क्यान्सल भइसक्यो। अब घुम्न जाने भनेको यार यो यताउता चलाउँदा त घुमिसकेको छु म, अब धेरै टाढा हो घुम्न जाने भने, अब घुम्न टाढा भने अहिले भ्याइँदैन है, लगभग तपाईँको 5 बजिसक्यो अहिले 5 बजी 6 7 2 घन्टामा कहाँ घुमेर आइन्छ भने घुमेर आइँदैन नि, त्यही भएर म कहीँ पनि गएन, त्यही भएर यहीँ बसिरहेको छु नि। अनि यदि तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेरिराख्नु भएको छ भने प्लिज त म भन्दैन है, भिडियो लास्टसम्म हेर्नुहोस्, इन्ट्रेस्टिङ लाग्छ भने हेर्नुहोस्, इन्ट्रेस्ट लाग्दैन भने पनि हेर्नुहोस् है, त्यो त्यस्तो हुँदैन, हुँदैन त्यस्तो भिडियो त हेर्नुपर्छ तपाईँले जसरी भए पनि। अनि त्यही भएर अहिले कस्तो गाह्रो भइरहेको क्या, नखाने होइन, भोकै त म मर्दिनँ, मर्नु त भोकै त म मर्दै मर्दिनँ कुनै पनि हालतमा पनि, तर खाना चाहिँ खान्छु म अहिले, पछितिर खान्छु, बेलुका साँझतिर खान्छु। अहिले खासै मर्ने लागिरहेको छैन, तर गाह्रो त निकै गाह्रो भएको छ यार, खतरा एक्सपिरियन्स लिइरहेको छु नि त मैले यार, यो पनि अब खतरै हो है, खाना नखाएर अहिलेसम्म बस्नु, हिजोदेखि अहिलेसम्म बस्नु भने ठ्याक्कै अब बेलुकासम्म खाना खाँदिनँ म। हिजो मैले जो टाइम मैले दुई गाँस चबाएको थिएँ होइन, दारा किसेर हो, त्यही टाइमसम्म चाहिँ मैले खाँदैन। अनि ट्याक्कै 24 घन्टा हुन्छ नि त, एक दिन हुन्छ, त्यही भएर पुगाइदिउँ न त भनेर एउटा त्यही यति गरिरहेको छु कि यार। आज निकै पानी पऱ्यो है यहाँ, 0.6 टक्क खोला अहिले क्लियर भएको छ कि पानीले सब बगाएर कहाँ जान्छ होला फोहोरहरू बगाएर, त्यही भएर समुद्रको पानी नुन्याल्नु भने यही हो कि यस्तो किन फोहोर फारहरू सबै लगेर समुद्रमा थुपाएको छ। अनि पारि वेदर हेर्नुहोस् त, वेदर चेक गर्नुहोस् सालो, नरिसाउनु है, यस्तो छ वेदर, माथि पिपलको बोट टक्क यहाँ यस्तो। अनि महेश्वर ग्राउन्डमा आएको छु कि उता त्यो साइडको हेरेर लुक्स ब्युटिफुल भ्यू हेर्नु न एकचोटि भ्यू नाइस यार। अनि यो भ्यूको छेउमा फेरि मेरो थोपडालाई चाहिँ यो भ्यू पनि बिग्रियो, बिग्रेको थोपडा सबै कुराहरू बिग्रियो क्या, मेन्टेनै हुन्न यो कुराहरू यस्तो देखाउँदाखेरि हुन्छ र कि राम्रो देखाएको छु र, थाहा म कस्तो देखिरहेको छु है। अनि डाँडा पाखाहरू बादलहरू यो हेर्दा कसम भने यार, मलाई त अब मैले के सोचिरहेको छु भने अब म बाहिर नजानेमा छु केटा है, बाहिर नजानेमा छु अब म। अब मैले यत्रो अब दुःख गरिहालेँ है, काठमाडौँमा आएर 2-3 वर्ष यत्रो दुःख गरिहालेँ, अब सबै कुराहरू म्यानेजमेन्ट गरेँ, त्यही माथि म आफूलाई प्राउड, किनभने मैले कसैलाई काम गरेर कसै देखाउन सकेको छैन होइन, अब पैसा चाहिँ देखाउन सकेको छैन होला मैले, तर ठाउँमा चाहिँ लाग्छु कि वेस्ट गरिरहेको छु, इन्भेस्ट त गरेको छैन, वेस्ट त गरिरहेको छु, तर चाहिने कुराहरूमै वेस्ट गरिरहेको छु कि होइन। जे होस् आफ्नो फ्यामिलीहरूलाई खुसी राखिरहेको छु, अनि अलिअलि भयो भने मिठो मसिनो बुझ्नु त कुरो है, त्यही ठुलो कुरो लाग्छ कि मलाई चाहिँ। टन्न पैसा कमाएर ब्याङ्क ब्यालेन्समा थुपारेर खाइनलाई पैसा बचाएर छ्या, त्यस्तो त गर्दिनँ म, त्यस्तो त गर्दै गर्दैन म है, थ्यात्थु त्यस्तो धिक्कार छ भने त्यो ब्याङ्कमा पैसा कुहाएर राखेर के काम यार।
तपाईँहरूले अब खाइ नलाई है, अब इच्छा चाहना रहर पुरा मारी मारी लाउने खाने सबै कुराहरूमा चित्त नबुझाएर है, अब सबै कुराहरू माया मारेर पैसाहरू ब्याङ्कमा थुपार्नु भएको छ भने तपाईँको त्यो पैसालाई त म थु भनी थुक्छु। तर के गर्नु, आज भोक लागेर भने मलाई थुक आइरहेको छैन, त्यही पनि थुक्छु म थु। त्यस काम छैन यार, थ्यात त्यसो गर्नु हुँदैन नि है। बरु हामीसँग है पैसा नहोस् चल्छ, पैसा नभएपछि मान्छेले धेरै कुराहरू सिक्छ क्या, धेरै कुराहरू आँट्छ, धेरै कुराहरू गर्छ है। जब मान्छेले खाना लाउन ठिक्क हुन्छ नि, हगेर आयो कि मान्छे, अनि त्यति अलिक गाह्रो हुन्छ, चित हगिने ठाउँ रहेछ, छ्या यहाँ निक्ल्यो भने थेत, अहिले आएर थाहा भयो यार, छ्या हेर्नु न कस्तो बवाल छ। अनि त्यही भएर त्यो पैसा त्यस्तो ठाउँमा राखेर कामै छैन, हामी जस्तो हुनु पर्ने, पैसा आयो स्वाट्ट उडाइदियो है, आफ्नो फ्यामिलीलाई यताउता ठाउँ चाहिँ लाउनु सक्नु पऱ्यो क्या, त्यही ठुलो कुरा हो यार केटा हो। अनि मैले के सोचेको छु भनेपछि अब मैले पल्सर ल्याउँदैछु केटा हो है। अब फर्स्ट ह्यान्ड त ल्याउनु सक्दिनँ म है, सक्दैन म। पल्सर हुनाले पनि अब 220 सुट्वेन्टी अह नभए त टाउके साउके 150 त्यस्तो लिँदिनँ मैले। लिएपछि एनएस ल्याउँदैछु, 200 ल्याउँदैछु है। अब I think यो दसैँसम्म चाहिँ मैले ल्याउनु सक्छु होला सायदै। अनि त्यस पछाडि यो ल्याइसकेपछि त फेरि हामी त यस्तो खतरा तालसँग जान्छौँ है। अनि टक्क बाइक किन्छौँ, अनि हेलमेटको त्यहाँ यो मोबाइल घुसाउँछौँ है, यता म्यानेजमेन्टहरू राख्छौँ। अनि त्यस पछाडि फेरि डाँडा पाखाहरू घुम्छौँ सर र आनन्दसँग चिल पारामा, कसैलाई बाल नराखेर, कसैको इसारामा नचलेर हामी आफ्नै तालमा डुल्ने गर्छौँ। फेरि जस्तै अहिले त्यहाँ डाँडाहरू हेर्नु न, यहाँ माथि चाहिँ घाम लागिरह है, हेर्नु न यहाँ माथि चाहिँ घाम लागिरह होइन, उपारी हेर्नु त बादलहरू कस्तो ढाकिरह क्या, सर्लक्क ढाकेको छ नि त। उपारी माथि डाँडातिर हेर्नु त, लु हेर्नु त कस्तो राम्रो भ्यू भइरह। अनि यस्तैमा चाहिँ हामी गएर यस्तो रमाइलोसँग घुम्न आयो भने डाँडा पाखामा कसम भने मलाई यस्तो ठाउँहरूमा चाहिँ घुम्न चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ। त्यही भएर मैले बाइक किन्दैछु, त्यो भएर तपाईँहरू सपोर्ट चाहिँ गर्नुपर्छ। अब हाम्रो 1K पुगिसकेपछि किन्छु मैले। हाम्रो 600 कम्प्लिट भइसकेको छ सब्सक्राइबर होइन। अब 1K पुगेपछि मैले स्योर किन्छु एनएस। अनि त्यो ल्याइसकेपछि त हामी फेरि अप्पा चप्पा घुम्छौँ क्या। मलाई घुम्न लास्ट मनपर्छ, कसम भने घुम्ने, नयाँ नयाँ मिठो मिठो खाने यस्तो मनपर्छ नि। तर घर जाँदाखेरि पनि बाइकै लिएर जाने भन्ने सोचिरहेको छु क्या केटा हो है। जिस्किए होइन मैले फेरि है, जिस्काएको छु भन्दै नभन्नु तपाईँहरूले, रियालिटी कुरो गर्दैछु सोनुले, जिस्किए होइन। स्योर लिन्छ, स्योर स्योर स्योर। अनि त्यस पछाडि त फेरि हिँडेर जाने चलन हुँदैन है, हिँडेर गइँदैन, गइन्छ त एकदमै बाइकमा सर। मनाङ मुस्ताङ जाने कसको फोन आयो भने या यो फोनले दिक्क पारे होइन। भिडियो बनाउँदाखेरि फोन आउनुपर्छ, यस्तो रिस उठ्छ नि मलाई। ए म त मेरो फोन भने त ऊ त्यहाँ अङ्कलको फोन आइरहेको रहेछ, कसम भने म त अब यस्तै छ कि आजभोलि फोनमा ब्याकटोन रिङटोनहरू सबैको एउटै एउटै छ। अनि त्यही भएर बुझ्न गाह्रो भयो सोनुलाई, सोनु अहिले मैले त्यही भएर अब म त खतरा टोन राख्छु अब, आशिक दिवाना आया वाला टाइपको राख्नु पऱ्यो क्या। कसम भने जिउ यस्तो गलिरहेको छ नि भोकले, अब त म सक्दिनँ, सक्दिनँ, म त गइहाल्छु अब रुममा के खानुलाई, के खानापिना पार्नुलाई खान्छु अब त। खोला हेर्नु कस्तो भएको छ भगेर फोहोर पानीहरू।